हात खुट्टा दुख्ने गर्छ, पोल्ने गर्छ र झमझमाउने गर्छ भनेर चाहिँ धेरैजना बिरामीहरू चाहिँ आउने गर्नुहुन्छ र अधिकांशमा चाहिँ रेडिकुलोपेथीको समस्या चाहिँ देखिरहेको हुन्छ। अब रेडिकुलोपेथी भनेको के हो त? जब यो तपाईँको गर्दन र कम्मरमा चाहिँ नसा च्यापिने गर्दछ, नर्भ कम्प्रेस हुने गर्दछ, अर्थात् तपाईँको चाहिँ त्यहाँबाट पास हुने जुन नसा नर्भ रुटहरूमा चाहिँ सङ्कुचन हुने गर्दछ, प्रेसर पर्ने गर्दछ, त्यो अवस्थामा चाहिँ त्यसको असरहरू चाहिँ तपाईँको हात र खुट्टामा देखिन थाल्दछ। यस्तो समस्या चाहिँ प्राय गरेर हर्निएटेड डिस्क, त्यस्तै गरेर चाहिँ स्पाइनल स्टेनोसिस र डिजेनेरेटिभ डिस्क डिजिजहरू जति पनि रहेको छ, यो अवस्थामा यी यस्ता कन्डिसनहरूमा चाहिँ देखिने गर्छ भनेर हामीले बुझ्न सक्छौँ। यदि तपाईँमा चाहिँ हातको पाखुरा, हातहरू, त्यस्तै गरेर चाहिँ खुट्टातिर चाहिँ तपाईँको चाहिँ तिघ्रादेखि लिएर पिडुलाको भागहरू र तपाईँको पैताला समय पनि यस्तो लक्षणहरू देखिने गरेको छ, जस्तै कि दुख्ने गर्छ, झमझमाउने गर्छ, लाटो भएको जस्तो हुन्छ र इलेक्ट्रिक करेन्ट पास भएको जस्तो चाहिँ अनुभव भइरहेको छ। त्यस्तै गरेर चाहिँ यो सँगसँगै चाहिँ मांसपेशीहरू चाहिँ कमजोर भएको महसुस हुने, थोरै काम गर्दाखेरि चाहिँ हात खुट्टा फतक्कै गलेको जस्तो लाग्ने जस्ता चाहिँ लक्षणहरू देखिएको छ भने चाहिँ यो अवस्थामा तपाईँमा पनि रेडिकुलोपेथी भएको हो कि भनेर चाहिँ हामीले आशंका गर्न सक्दछौँ। यस्तै समस्या भएका सबैजनालाई भिडियो सेयर गरिदिनु होला, हामीलाई फलो गर्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ है त। नमस्ते।